सामाजिक सुरक्षा कोषले लगानी सम्बन्धी कार्यविधि परिमार्जन गरेको छ। अब कोषमा दर्ता नहुने वाणिज्य बैंकले कार्यालयको निक्षेप नपाउने भएका छन्। कार्यविधिको परिच्छेद 2 को 4 नम्बर बुँदामा वाणिज्य बैंकमा निक्षेप राख्नका लागि न्यूनतम शर्त छन्। सोही व्यवस्थामा सामाजिक सुरक्षा कोषमा संस्था र कर्मचारी सूचीकृत गरेको भन्ने थप गरेर कोषमा दर्ता हुने नहुने बैंकलाई निक्षेप नदिने नीति ल्याइएको हो। बैंकहरूलाई दर्ता हुन आउन प्रोत्साहन गर्ने उद्देश्यले लगानी कार्यविधि परिमार्जन गरिएको सामाजिक सुरक्षा कोषले जनाएको छ। बैंक तथा वित्तीय संस्थाले उठाएका माग सम्बोधनका लागि छलफल भइरहेको पनि कोषले जानकारी दिएको छ। सदस्य नहुने बैंकलाई निक्षेप नदिने निर्णय गरेर कोषले राम्रो नगरेको बैंकर्स सङ्घले बताएको छ। विवादित विषयमा छलफल भइरहेको समयमा कोषले निक्षेप रोक्ने निर्णय गरेको सङ्घको भनाइ छ। आफ्ना जायज माग सम्बोधन भए लगत्तै बैंकहरू कोषमा दर्ता हुने नहुने सङ्घले जनाएको छ। बैंकहरू कहिले पनि कोषको विरुद्धमा थिएनन् र छैनन् पनि। कर्मचारीले खाइपाई आएको सुविधा नघटोस् भन्ने मात्र सङ्घको माग भएको र बैंकहरूको मौलिक अधिकार रहेको सङ्घको दाबी छ। अहिले बैंकहरूले सरकारद्वारा प्रबन्धित कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषमा रकम जम्मा गरिरहेका छन्। एउटा सरकारी कोषमा जम्मा रकम अर्को सरकारी कोषमा राख्दा बैंकलाई आपत्ति नभएको र त्यसका लागि कर्मचारीले खाइपाई आएको सुविधा नघट्ने ग्यारेन्टी कोषले गर्नुपर्ने सङ्घको भनाइ छ। प्राय बैंक तथा वित्तीय संस्था कोषमा दर्ता भएका छैनन्। अरू निजी क्षेत्रको हालत पनि त्यस्तै छ। यसअघि कोषमा Laxmi, Prime, Prabhu, Nepal Credit and Commerce, Mega, Janata र ग्लोबल आइएमई गरी 7वटा वाणिज्य बैंक मात्र दर्ता भएका थिए। पछिल्लो पटक सिभिल बैंक दर्ता भएको कोषले जनाए पनि बैंकले अस्वीकार गरेको छ। दर्ता प्रक्रियाबारे बुझ्न गए पनि दर्ता नभएको बताइएको छ। कोषमा दर्ता भएका मध्ये लक्ष्मी बैंकले मात्र कर्मचारी पनि सूचीकृत गरेको छ। कोषको प्रावधान अनुसार अहिलेको अवस्थामा लक्ष्मी बैंकले मात्र निक्षेप पाउनेछ। कोषको लगानी कार्यविधिमा वाणिज्य बैंकमा मात्र मुद्दती निक्षेप राख्न पाउने व्यवस्था छ। पछिल्लो पटक कोषले गत मङ्सिर 14 सम्म कोषमा दर्ता हुने समय थपेको थियो। अवधि सकिए पनि 2 महिना बितिसकेको छ। यो अवधिमा न त बैंकहरू दर्ता हुन गएका छन् न त कोषले ताकेता नै गरेको छ। यसअघि राष्ट्र बैंकले पनि बैंक तथा वित्तीय संस्थालाई कोषमा दर्ता हुन सूचना जारी गरेको थियो, तर बैंक तथा वित्तीय संस्थाका कर्मचारीले कोषमा दर्ता हुन असहमति जनाएका छन्। यही कारण बैंक तथा वित्तीय संस्था कोषमा दर्ता हुन नआएका हुन्। बैंक तथा वित्तीय संस्थाले संयुक्त रूपमा राष्ट्र बैंकलाई पत्र लेखेर हालैको अवस्थामा कोषमा दर्ता हुन नसकिने अडान लिएका थिए। पत्रमा विभिन्न 14 बुँदा उल्लेख छ। उल्लेखित बुँदामा विभेद रहेकाले 3मा संशोधन नभएसम्म कोषमा नजाने बैंकहरूको अडान छ। सामाजिक सुरक्षा योजना विभिन्न बुँदा उप पुनरावलोकन गरी आवश्यक परिमार्जन गर्नुपर्ने, साथै बैंक तथा वित्तीय संस्थाको हकमा कोषमा दर्ता हुँदा कर्मचारीले पाइरहेको सुविधा कटौती हुने बैंकहरूको दाबी छ।